टू कलेजको स्टुडेन्टलाई पढाउन सजिलो कि इन्ट्रान्सको लागि फिजिक्सको?
अब यस्तो छ, प्लस टूको लागि सजिलो।
किन होला सर?
सजिलो किन भन्दा उनीहरूलाई एसईई दिएर आएको स्टुडेन्ट हुन्छ, 11देखि आफ्नो ग्रिपमा हुन्छ, आफ्नै तरिकाले लग्न सकिन्छ। आफ्नै तरिकाले 11मा यसरी, 12 यो गरौँ, अनि इन्ट्रान्समा उनीहरूलाई यसरी गरौँ। इन्ट्रान्स भनेको त एक्कासी 12 सकेर आएर पढेको प्रिपेरेसनले इन्ट्रान्समा निकालिने होइन क्या।
स्टार्टिङबाटै पढेर।
स्टार्टिङ उसको आफ्टर 12 जुन आयो अथवा अरूतिर इन्स्टिट्युटमा आयो भनेर यसरी स्टुडेन्टले त्यो निकाल्यो भन्ने कुरा चाहिँ म मान्दिनँ। उसमा आफैदेखि पहिल्यैदेखि थियो। उसलाई अब जस्तै 11देखि नै गाइड गर्न सकियो, यसरी यो लेभलमा लग्न सकियो, उसलाई त्यही अनुसार म्याटर कन्टेन्ट दिन सकियो भने मजाले गर्न सक्छ। त्यही भएर अब यस्तो हो, इन्ट्रान्स पछिको स्टुडेन्टलाई अरूतिर पढेर आएको स्टुडेन्ट छ, त्यहाँबाट रेस्पोन्सिबिलिटी त्यति अलिक कम हुन्छ। तर 11देखि नै पढाउने स्टुडेन्टमा एउटा चाहिँ गार्जियनसिप पनि फिल हुन्छ क्या।
बेस नै पुरै तपाईँको हातमा गार्जियनसिप पनि भयो।
हो, त्यो भन्दैमा फेरि इन्ट्रान्सतिर भन्ने खोजा त होइन मैले, तर अब 2 वर्षसँगै हुने स्टुडेन्ट र 4-5 महिना पढाउने स्टुडेन्टमा धेरै फरक त त्यो अभियसली भइहाल्छ नि।
धेरै फरक हुन्छ।